योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले च्याप्टर 1देखि च्याप्टर 3 सम्मका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला। साथै तपाईँहरूले हाम्रो फेसबुक पेज एक्जाम क्लास लिडलाई पनि यसो फलो गरिदिनु होला है त। ल, अब हामी च्याप्टर 4 को कुरा गर्छौँ। च्याप्टर 4 मा एक्जामिनेसन्समा एउटा क्वेसन्स आउँछ, 10 अथवा 15 मार्क्समा आउने सम्भावित च्याप्टर, 15 मार्क्समा आउने सम्भावित च्याप्टर यो हो है। ल, अन्डरस्ट्यान्डिङ बायर्स बिहेभियर भनेर भनेको छ, क्रेताको व्यवहार बुझाइ भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट ट्यु 2080 मा आएको क्वेसन्स हामीले पहिला सोल्युसन गर्छौँ। यो सँगसँगै अर्को एउटा क्वेसन्स र आउन सक्ने पोसिबल क्वेसन्स हामीले यो च्याप्टरलाई पनि दुईवटा पार्ट्समा डिभाइड गरेर हामीले क्वेसन एन्सर छलफल गर्छौँ है त। ल, अब यहाँ के भनेको छ त भन्दाखेरिमा यो क्वेसन्सले define buyers behaviour, sorry buying behaviour, क्रय व्यवहार भनेको के हो, describe the consumer buying decision process, कन्ज्युमरको बाइङको प्रक्रिया कस्तो छ त हैन, क्रय व्यवहारको बाइङ प्रक्रिया भनेको किन्ने प्रक्रिया कस्तो छ त भनेर भनेको छ। त्यो कुराहरूलाई हामीले यहाँनिर बुझ्छौँ है। पहिला सुरुमा त क्रय व्यवहार भनेको के हो भनेर बुझौँ है। क्रय व्यवहार भनेको चाहिँ कुनै उपभोक्ताहरूले कुनै वस्तु वा सेवा खरिद गर्दा देखाउने क्रियाकलाप र निर्णय प्रक्रियालाई चाहिँ हामीले क्रय व्यवहार भनेर भन्छौँ। कुनै पनि वस्तु तपाईँ पसलमा जानुभयो, कुनै पनि वस्तु किन्नुभयो भने होइन, किन्न खोज्नुभयो भने तपाईँले किन्दाखेरि कस्तो व्यवहार देखिएको छ त, तपाईँले राम्रो तरिकाले भनेर भन्न सक्नुहुन्छ होइन, राम्रो व्यवहार गरेर किन्न पनि सक्नुहुन्छ, अथवा अलिकति व्यवहार तपाईँको कस्तो छ त होइन, बिहेभियर कस्तो छ त किन्दाखेरि। कसैको चाहिँ गएर सामान दिने, यसरी सामान लिने भन्दा पैसा दिने, अलिअलि बोले जस्तो गर्ने भने, कसैले चाहिँ कन्भिन्सिङ पावर अथवा उनीहरूले चाहिँ डिस्काउन्ट माग्ने खालको क्रेता पनि हुनसक्छ, त्यस्तो त्यस्तो खालको हुन्छ कि। भन्नुको मतलब विभिन्न खालका व्यवहार हुन्छन् क्रेका होइन, किन्ने क्रेताका आफ्ना व्यवहारहरू हुन्छन्। हो, त्यो खरिद गर्दाखेरिमा कस्तो खालको व्यवहार देखाउँछ त, कुन कुन क्रेताले कस्तो खालको व्यवहार देखाउँछ, हो त्यसको त्यो त्यहाँ देखाउने क्रियाकलापलाई नै चाहिँ हामीले क्रय व्यवहार भनेर भन्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। बुझ्यो नि? बुझेन भने यहाँ लेखेको कुराबाट बुझिन्छ। Buying behavior refers to the actions and decision process of consumer in purchasing and using products or services. It includes the way individual groups or organizations. यो कुरा पढ्ने मैले यहाँ पढिनँ, यसलाई नेपालीमा बरु बुझाएँ। यो कुराहरू पढ्नु र नेपालीमा सर एकचोटि भनिदिनुमा इङ्ग्लिसले यहाँनिर हेरेर बुझिहाल्छ, नेपालीले पनि बुझ्छ नि त होइन, त्यो हिसाबले। ल, त्यो पढ्नुहोस् अनि मैले यहाँनिर भनिदिन्छु है, एकचोटि यसलाई पढिदिन्छु म। त्यही कुरा हामीले जे भन्यौँ त्यही कुरा छ। क्रय व्यवहार भन्नाले उपभोक्ताहरूले कुनै वस्तु वा सेवा खरिद गर्दा देखाउने क्रियाकलाप र निर्णय प्रक्रियालाई जनाउँछ। यसले उपभोक्ताले कसरी, किन, कहिले र कहाँ वस्तु सेवा किन्ने निर्णय गर्छन् भन्ने कुरा समेट्छ। खरिद व्यवहारमा सांस्कृतिक, सामाजिक, व्यक्तिगत र मनोवैज्ञानिक तत्त्वहरूले असर पार्न सक्छ। खरिद व्यवहारको अध्ययनले व्यावसायिक संस्थाहरूलाई उपभोक्तालाई आकर्षित गर्न, व्यावसायिक संस्थाका उपभोक्तालाई आकर्षित गर्न र सन्तुष्टि पार्न सहयोग पुर्याउँछ भनेर हामीले अलिकति बाइङ बिहेभियरको बारेमा यसरी हामीले लेख्यौँ। अब कन्ज्युमर बाइङ डिसिजन कस्तो छ त, के कसरी प्रक्रिया कस्तो छ त, त्यो कुराहरू हामीले हेर्छौँ है। ल, Consumer buying process may be a little different according to time and situation because people have to decide buying every day होइन। अब कुनै पनि क्रेताले कसरी किन्छ भन्ने कुरा चाहिँ त्यो सिचुएसन्सले भर पर्ने कुरा पनि होइन। कुनै क्रेतासँग, कुनै विक्रेतासँग झर्केर बोल्ने खालको पनि हुनसक्छ, कुनैसँग पोलाइटली बोल्ने नि हुनसक्छ, त्यो सिचुएसन्सले भर पार्न सक्छ। क्रेताको व्यवहार त्यो अवस्थामा कुन सिचुएसनमा छ त्यो सिचुएसन्सले प्रभाव पार्छ नि त होइन। त्यो कुराहरू तपाईँ पनि एउटा क्रेता हो अथवा विक्रेता हो भने तपाईँले सोच्नुपर्ने कुरा हो। तपाईँ एकचोटि क्रेता भएर हेर्दाखेरिमा तपाईँको कुनै अवस्थामा सिचुएसन फरक भइदिन सक्छ, त्यो अवस्थामा तपाईँले गर्ने व्यवहार, त्यो विक्रेताप्रति गर्ने व्यवहार र नर्मल अवस्थामा गर्ने व्यवहारमा केही फरक हुनसक्छ। अब के कस्ता प्रोसेसहरू छन् त्यो कुराहरू हामीले यहाँनिर डिस्कस गर्छौँ है। ल, पहिलो रहेको छ समस्या वा आवश्यकताको पहिचान गर्नु पहिलो प्रोसेस हो। निड अर प्रब्लम रिकग्निसन भनेर भन्छ। आवश्यकता वा अलि राम्रोसँग क्लियर है। ल पहिला यहाँनिरसम्म तपाईँ पढ्नुहोस् इङ्ग्लिसमा, मैले तल नेपालीमा भनिदिन्छु, यही कुरालाई यहाँ भनिरहेको हुन्छु, पछि नेपालीमा हेर्ने है। ल, निड अर प्रब्लम रिकग्नाइजेसन भनेको छ समस्या आवश्यकताको पहिचान। आवश्यकता वा समस्या पहिचान उपभोक्ता खरिद निर्णय प्रक्रियाको पहिलो चरण नै हो हैन, पहिलो चरण हो। जब चाहिँ कुनै उपभोक्ताले आफ्नो वर्तमान अवस्था र इच्छित अवस्था बीचको अन्तर महसुस गर्छन् तब कुनै आवश्यकता वा समस्या उत्पन्न हुन्छ जसको समाधान खोज्नुपर्ने हुन्छ। यस्तो अवस्थामा आन्तरिक प्रेरणा जस्तै भोक तिर्खा वा बाह्य प्रेरणा जस्तै विज्ञापन अरूको सल्लाहबाट उत्पन्न हुन सक्छ। अब आवश्यकता पहिचान हुन्छ, जब आवश्यकता पहिचान हुन्छ तब उपभोक्ता त्यसको समाधान खोज्न सक्रिय हुन्छन् हैन। समस्या र आवश्यकता पहिचान, तपाईँ समस्या नआइकन केही कुराहरू त्यसको सोलुसन खोज्नतिर लाग्नुहुन्न नि त हैन। अब तपाईँ क्रेता हो अनि तपाईँलाई किन्दाखेरिमा चाहिँ केही खालका समस्याहरू आए हैन, त्यसै अवस्थामा केही खालको समस्या आयो भने त्यसको पहिचान गरेर चाहिँ त्यसको समस्या समाधान गर्न खोज्नुतिर लाग्नुहुन्छ। त्यो भनेको चाहिँ समस्या वा आवश्यकताको पहिचान हो भनेर हामीले बुझ्न सक्छौँ है। बुझिया छ कि छैन? ल बुझ्ने है त, यो पढेर भयो भने बुझ्ने। ल ल यो नेपाली भयो। अर्को सेकेन्ड प्रोसेस रहेको छ सर्च फर अल्टरनेटिभ सोलुसन भनेर भन्छ। सर्च फर अल्टरनेटिभ सोलुसन भनेर भनेको छ, वैकल्पिक समाधानको खोजी भनेको छ। यो चरणमा चाहिँ उपभोक्ताले आफ्नो आवश्यकता वा समस्या समाधान गर्न विभिन्न वस्तुहरू वा ब्रान्डहरूको जानकारी सङ्कलन गर्छ हैन। अब सर्च फर अल्टरनेटिभ सोलुसन, तपाईँ क्रेता हो भने तपाईँले एउटै ठाउँमा वस्तु तथा सेवाहरू किन्ने गर्नुहुन्छ र हैन, अथवा तपाईँले चाहिँ यो ठाउँमा यस्ता खालका वस्तुहरू छन् है भनेर तपाईँलाई कसैले आफ्नो अभिभावकले अथवा साथीले भनिदिएको हुनसक्छ, त्यही अनुसार तपाईँले अन्य विकल्पहरू खोज्न थाल्नुहुन्छ कि हो, त्यो विकल्पहरू खोज्न थाल्नुहुन्छ, त्यसलाई नै भन्छ सर्च फर अल्टरनेटिभ सोलुसन भनेर भन्छ। मैले एउटा प्रोडक्ट्स किनेको छु, त्यसको सट्टामा त्योभन्दा राम्रो खालको प्रोडक्ट्स अर्को हुनसक्छ नि त हैन, हो त्यसलाई भन्छ वैकल्पिक समाधानको खोजी। हामीले एउटा कुराबाट सन्तुष्टि नभएर अर्को कुराहरू किन्नु के हैन, त्यसलाई चाहिँ वैकल्पिक समाधानको खोजी भनेर हामीले त्यसरी भन्न सक्छौँ। यो कुरालाई यहाँ हेर्ने। It is the stage where consumer actively looks for different products or brands to solve their problems or fulfill needs. They gather information from sources like friends, advertisement, online viewers or post experience भनेर भनेको छ हैन। त्यो अनुसार चाहिँ वैकल्पिक समाधानहरूको खोजी गर्न सक्छ। आफूले मन नपाराएको वस्तु तथा सेवाहरू कुनै क्रेताले नकिनिदिन पनि सक्छ, त्यसको अल्टरनेटिभ खोज्न सक्छ भन्ने कुरा हो कि है। For example, before buying a new phones, a students may compare features, price, हो यो सबै कुराहरू हेर्छ। Find the best option, this step helps them, हो त्यही कुरा गरेको छ कि हैन। तपाईँले मोबाइल किन्देला नै किन्ने भन्ने कुरा चाहिँ त्यत्तिकै त्यो मोबाइल किनिहाल्नुहुन्छ त हैन, त्यसको फिचर कस्तो छ, प्राइस कस्तो छ, के छ, ब्रान्ड के हो, त्यो सबै कुराहरू हेर्न सक्नुहुन्छ। एउटा मोबाइल किन्दा सामसुङको सट्टामा चाहिँ अर्को चाहिँ सामसुङ मोबाइलको भन्दा फिचर अर्कोमा हुनसक्छ नि त, तपाईँले सामसुङै किन्नुपर्छ भन्ने छैन कि हैन। अनि तपाईँले चाहिँ आइफोन किन्नु होला अरे सामसुङको सट्टा हैन, त्यो कुरा छ है। त्यो कुरालाई चाहिँ हामीले वैकल्पिक समाधानको खोजी भनेर भन्छौँ। त्यही भनेको चाहिँ यहाँ। ल यसलाई नेपालीमा हेरौँ त एकचोटि। यस चरणमा उपभोक्ताले आफ्नो आवश्यकता वा समस्या समाधान गर्न विभिन्न वस्तुहरू वा ब्रान्डको जानकारी सङ्कलन गर्छ। उनीहरू विज्ञापन, साथीसँगको सल्लाह, अनलाइन समीक्षा वा आफ्नै अनुभवबाट जानकारी लिन्छन्। जस्तै कुनै विद्यार्थीले नयाँ मोबाइल किन्नु अघि विभिन्न ब्रान्डको तुलना गर्छ, मूल्य हेर्छ, फिचर हेर्छ, त्यो कुराहरू भनेको छ है। ल यो दोस्रो के भयो त? दोस्रो प्रोसेस भयो है, दोस्रो प्रक्रिया भयो अथवा स्टेप भनौँ। थर्ड हेरौँ है, इभ्यालुएसन्स अफ अल्टरनेटिभ, विकल्पहरूको खोजी हुने भयो। अब सबै कुराहरू राम्रो राम्रो भयो भने राम्रो मध्येमा पनि उत्तम के कुन वस्तु छ त भनेर त्यस विकल्पको खोजी भनेर त्यसलाई हामीले भनेर भन्छौँ होइन। इभ्यालुएसन अफ अल्टरनेटिभ भनेर भन्छौँ। It is the third stage in the consumer buying decision process where consumer assess different products or services to choose the best one that meets their needs होइन। After collecting information they compare various option based on यो भनेको छ, यो कुराहरू हेर्ने है। ल सर पढ्नुहोस् त। विकल्पहरूको खोजी भनेको अब विभिन्न अल्टरनेटिभहरू छन्, त्योभन्दा which one is the best होइन, बेस्ट अल्टरनेटिभ नै हामीले प्रिफर गर्छौँ, त्यो कुरा भनेको है। ल यसलाई नेपालीमा पनि हेरौँ अनि बुझिन्छ।
इङ्ग्लिसमा हेरिसक्नुभयो तपाईँहरूले। विकल्पहरूको मूल्याङ्कन उपभोक्ता खरिद निर्णय प्रक्रियाको तेर्सो चरण हो, जहाँ उपभोक्ताले आफ्नो आवश्यकताहरू पुरा गर्न सबैभन्दा उपयुक्त उत्पादन वा सेवाको छनौट गर्न विभिन्न विकल्पहरू तुलना गर्छन् हैन, जस्तै यो कुराहरू तुलना गर्छन् भन्ने कुरा छ है। ल, अर्को प्रोसेस रहेको छ पर्चेस डिसिजन, क्रय प्रक्रिया भनेर भनेको छ। अब यो क्रय प्रक्रियामा चाहिँ के कुन चाहिँ किन्ने कि नकिन्ने भनेर चाहिँ बजेट, त्यो बजेटले पनि प्रभाव पार्ने भयो, सबै कुराहरूले चाहिँ कन्ज्युमरलाई यो स्टेपमा प्रभाव पार्ने भयो त क्रय निर्णय। अब आइफोन किन्न खोजिरहेको छ, मोबाइलमा यसरी मोबाइलमा पैसा त हुन्छ आजभोलि, अथवा खल्तीमा 10,000 छ भने त्यसले त्यो मोबाइल किन्न सक्दैन, आइफोन किन्न सक्दैन नि त होइन। त्यस कारणले पर्चेस डिसिजनमा चाहिँ कुनै पनि खरिदकर्ताले आफ्नो बजेट अनुसारको चाहिँ खरिद प्रक्रिया अगाडि बढाउँछ भन्ने कुरा हो यहाँ। त्यो कुरालाई यहाँनिर हेरौँ है त, के के कुराहरू लेखिएको छ यहाँ, त्यसै अनुसार तपाईँले एक्सप्लेनेसन्स गर्नुहोला। यो चाहिँ fourth stage in the consumer buying decision process where the consumer finally decide which products or service to buy after evaluating alternative, सम्पूर्ण अल्टरनेटिभ्सलाई चाहिँ इभ्यालुएसन्स गरेर अब माथि नै चाहिँ विभिन्न चाहिँ मूल्यका वस्तुहरू हुन्छन्, अब कुन मूल्यको वस्तु किन्ने भन्ने कुरा चाहिँ त्यो विक्रेताले गर्ने। अब 10,000को किन्ने कि 80,000को किन्ने भन्ने कुरा त्योमा डिपेन्ड हुने भयो कि उसको पैसामा डिपेन्ड हुने भयो भन्ने कुरा हो है। अल्टरनेटिभ, त्यसैले त अल्टरनेटिभ छानिसकेपछि बल्ल त पर्चेज डिसिजन हुने भयो त होइन, गोजीमा पैसा हेरेर बल्ल पर्चेज गर्ने अवस्था सिर्जना हुने भयो, त्यो कुरा छ है। त्यो कुरा गर्ने यहाँ यो पढ्ने है। ल, मैले यहाँनिर यो धेरै पढेर यो मैले पढ्नु तपाईँले पढ्नु एउटै हो होइन, पढेर टाइम वेस्ट किन गर्ने, सरसर्ती तपाईँले झ्याम्म आँखाले हेर्नुहोस्, अनि मैले बरु नेपालीको अलिअलि पढिदिउँला है। क्रय निर्णय उपभोक्ता क्रय निर्णयको चौथो चरण हो, जहाँ उपभोक्ताले सबै विकल्पहरूको मूल्याङ्कन गरेपछि अन्ततः कुन वस्तु वा सेवा खरिद गर्ने भन्ने निर्णय लिन्छन्। यस चरणमा उपभोक्ताले चाहिँ आफ्ना आवश्यकता, प्राथमिकता र बजेट अनुसार सबैभन्दा उपयुक्त विकल्प चयन गर्छन्। तर यो निर्णय अझै केही कुराले प्रभावित हुनसक्छ, जस्तै छुट अफर होइन, यो कुराले हुनसक्छ भनेर भन्ने कुरा छ, त्यो पढ्ने है। ल, अर्को रहेको छ पोस्ट पर्चेज इभ्यालुएसन। भनेपछि पोस्ट पर्चेज भनेको क्रयपछिको मूल्याङ्कन भनेर भन्छ कि, क्रयपछिको मूल्याङ्कनलाई हामी पोस्ट पर्चेज इभ्यालुएसन भनेर भन्छौँ। अब यसमा चाहिँ यो क्रयपछिको मूल्याङ्कन उपभोक्ताको खरिद निर्णय प्रक्रियाको अन्तिम चरण हो, जहाँ उपभोक्ताले कुनै वस्तु वा सेवा खरिद गरी प्रयोग गरेपछि त्यसको मूल्याङ्कन गर्छन्। यस चरणमा उपभोक्ताले आफ्नो अपेक्षासँग वस्तुको वास्तविक प्रदर्शन तुलना गर्छन्। यदि वस्तु अपेक्षा अनुसार वा त्यसभन्दा राम्रो भयो भने उपभोक्ताले सन्तुष्टि लिन्छन्, नत्र भने भविष्यमा पुनः त्यस्ता खालका वस्तुहरू नकिन्न सक्ने निर्णय पनि गर्न सक्छन्। त्यसलाई हामी पोस्ट पर्चेज इभ्यालुएसन्स भनेर भन्छौँ। यो कुराहरू यहाँ पढ्नुभयो नि, यो फाइनल स्टेज हो। मैले यहाँनिर अलिकति पढ्दैछु नेपालीमा, भविष्यमा पुनः भनेको छ यहाँसम्म है। ल, खरिद गर्ने सम्भावना बढ्छ, तर पनि वस्तुले अपेक्षा पुरा गर्न सकेन भने उपभोक्ता असन्तुष्ट हुन्छ र पछुतो महसुस हुन सक्छ। यस चरणले उपभोक्ताको भविष्यको खरिद व्यवहार र ब्रान्डप्रतिको धारणा निर्धारण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भनेको छ। यो हामीले पहिलो क्वेसन्सलाई अलिअलि सोल्युसन गऱ्यौँ, भन्यौँ, अलिअलि भन्दा राम्रैसँग लेखिएको छ त्यहाँ, मैले भन्न चाहिँ थोरै थोरै भने भन्ने कुरा हो है। ल, अब दोस्रो क्वेसनतिर जाऊँ त हामी। Describe the factor affecting consumer behaviour हो, यो आउन सक्छ बरु। उपभोक्ताको व्यवहारलाई चाहिँ असर गर्ने प्रमुख कारकहरू के के रहेका छन् त भनेर इक्जामिनेसन्समा सोध्न सक्छ। यो सिम्पल क्वेसन छ है। ल, जुन कुरा हामीले अगाडि नै सेकेन्ड च्याप्टरतिर अलिअलि केही मोटामोटी पोइन्ट्सहरू अलिअलि भनिसकेका छौँ है। पोइन्ट्सहरू एक अर्कोमा इन्टर रिलेटेड छन् कि है। पहिलो रहेको छ डेमोग्राफिक फ्याक्टर भनेर भनेको छ, जनसाङ्ख्यिकी कारक भनेर भनेको छ। जनसाङ्ख्यिकी कारकभित्र चाहिँ अब त्यो age, gender, income, occupations, family size, रिलिजनका कुराहरू जनसाङ्ख्यिकी कारकभित्र पर्छन् होइन। यसले चाहिँ यसमा चाहिँ अब यसलाई हेरौँ एकचोटि है। Demographic factors are the personal characteristics of consumer that affects their buying behavior. This includes age यो भनेको छ। For example, young people may prefer trendy clothes while older peoples may हो। जनसाङ्ख्यिकी कारकले चाहिँ अब आफ्नो चाहिँ व्यक्तिहरूले चाहिँ युवा पुस्ताका व्यक्तिहरूले चाहिँ फेसनवाला सामानहरू रोज्न सक्छन् भने बुढेसकालका मानिसहरूले चाहिँ सजिलो आरामदायी वस्तुहरू रोज्न सक्छन्। यो चाहिँ जनसाङ्ख्यिकी कारक भित्र कसरी पर्यो त भन्दाखेरिमा यसले चाहिँ एज अनुसारको चाहिँ कुराहरू, एज अनुसारका अथवा एज अनुसार, इन्कम अनुसार, जेन्डर अनुसारको कुरा गर्यो नि त होइन। भन्नुको मतलब इक्जाम्पलको लागि एजको इक्जाम्पल लिने हो भने हामी जस्तो युवाहरूले चाहिँ अलिकति फेसनवालो ट्याकटुक गरेर हामीले त्यस्ता खालका प्रोडक्ट्सहरू किन्न सक्छौँ भने अलिकति हाम्रो हजुरबा बाजेहरू हो त्यस्तो अङ्कल अलिक ठुलो ठुलो मान्छेहरूले चाहिँ आरामदायी अलिकति कम्फर्ट हुने खालका त्यस्ता खालका वस्तुहरू चाहनुहुन्छ भन्ने कुरा चाहिँ यो डेमोग्राफिक फ्याक्टरभित्र देखाइएको कुरा भयो। त्यही कुरालाई यहाँनिर हेर्ने है। त्यही similarly people with a higher income, अब इन्कम अनुसारले पनि दिने भयो होइन। हाई इन्कम भएकाले अलिकति लग्जरियस वस्तुहरू किन्न खोज्ने भए, कार किन्न खोज्ने भए होइन। अब गरिबहरूले त्यति साइकलमा हिँड्नुपर्ने कुराहरू हुने भयो, बाइकसम्म होइन, अलिकति त्यो कुराहरू मिडल क्लासहरूले बाइकसम्म होइन। त्यो चाहिँ सबै इन्कमले, साइजले, रिलिजनले, अकुपेसन्सले सबै कुराले चाहिँ यो जनसाङ्ख्यिक कारकमा असर पार्ने रहेछ भनेर हामीले यसरी बुझ्नु पर्यो। यी जनसाङ्ख्यिकी कारक भनेको उपभोक्ताको उमेर, लिङ्ग, आय, शिक्षा, पेसा, परिवारका आकार, धर्म जस्ता व्यक्तिगत विशेषताहरू हुन् जसले उनीहरूको खरिद व्यवहारलाई असर गर्छन् भनेर यी भनेकै चाहिँ है। त्यही कुरा छ है, बुझिन्छ क्या, मजाले बुझिन्छ पढ्यो भने। जस्तै युवा पुस्ताले फेसनवाला सामान रोज्न सक्छन् भने बुढेसकालका भने आरामदायी रोज्न सक्छन् भने, त्यसै गरी उच्च आम्दानी भएका उपभोक्ताले महँगा वस्तु किन्ने सम्भावना बढी छ भने यस्ता तत्त्वहरूले हुन्छ। यस्ता तत्त्वहरू बुझ्नाले व्यवसायलाई उपभोक्ताका आवश्यकता पहिचान गर्न र उत्पादन प्रचार रणनीति बनाउन सहयोग पुग्छ भनेर भनेको छ। त्यस्तै गरेर अर्को हेरौँ त, यहाँनिर अर्को रहेको छ इकोनोमिक फ्याक्टर भनेर भनेको छ, आर्थिक कारक हो यो। आर्थिक कारकले, आर्थिकले पनि असर पार्ने भयो कि फ्याक्टर गर्ने भयो होइन। कन्ज्युमर बिहेभियर, तपाईँको आर्थिक अवस्था कस्तो छ त अथवा देशको आर्थिक अवस्था कस्तो छ, तपाईँको आर्थिक अवस्थाले नै तपाईँले कुन सामान किन्ने भन्ने कुरा डिटरमाइन हुने भयो कि भएन त होइन। कुनै पनि उपभोक्ताले तिर्न सक्ने क्षमता कतिको छ त कुनै वस्तु पर्चेस गर्दाखेरिमा, त्यो सबै कुराहरू इकोनोमिकले, त्यसको इकोनोमिक कन्डिसन्सले देखाउँछ। त्यही कुरालाई हामीले यहाँनिर गर्नुपर्ने हुन्छ है त। ल, Economic factors are the financial conditions and affect how consumer spend their money. These includes income level, employment status, inflation. त्यो अगाडि नै हामीले सेकेन्ड च्याप्टरतिर पढेका कुराहरू, त्यही कुराहरू रिपिट भएका छन् यहाँनिर है। एकोर्डिङली भनौँ यहाँसम्म पढिसक्नुभयो नि यो इङ्ग्लिसमा है, पढ्नु होला है। मैले यहाँ पढिनँ भनेर तपाईँले छोड्ने काम नगर्नु होला, सरसर्ती हेर्नु होला। अनि यहाँनिर भनेको छ आर्थिक कारकहरू उपभोक्ताले कसरी पैसा खर्च गर्न सक्छन् भन्ने कुरा प्रभाव पार्ने वित्तीय अवस्थाहरू हुन्। यसमा आम्दानीको स्तर, रोजगारीको अवस्था, मुद्रास्फीति, ब्याजदर, समग्र देशको आर्थिक स्थिति जस्तै पर्छन्। जस्तै जब मानिसहरूको आम्दानी राम्रो हुन्छ र जागिर स्थिर हुन्छ तब उनीहरूले धेरै सामान खरिद गर्छन्, गर्छन् कि गर्दैन? गर्छन् होइन। तपाईँ हामीले के सामान खरिद गर्ने है, पैसै छैन, ल त्यो आर्थिकले फेर पर्ने भयो। जस्तै त्यस्तै तर अब जब मुद्रास्फीति बढ्छ, अर्थतन्त्र कमजोर हुन्छ होइन, इन्फ्लेसन्स भयो भने, हाई इन्फ्लेसन भयो भने हुन्छ, तब उपभोक्ताहरू ले घटाएर बचत गर्न थाल्छन्। यस्ता तत्त्वहरूले व्यवसायलाई उपभोक्ताको खर्च गर्ने बानी बुझ्न र मूल्य निर्धारण गर्न सहयोग पुग्छ भनेर भनेको छ। अर्को फ्याक्टर इफेक्टिङ तत्त्व रहेछ साइकोलोजिकल कारक भनेर भनेको छ। यो मनोवैज्ञानिक कारकले पनि असर पार्ने भयो है त। मनोवैज्ञानिक पनि एउटा कन्ज्युमर बिहेभियरको फ्याक्टर इफेक्टिङ कुरा भयो है त, एउटा कारक भयो भनेर भनौँ होइन। अब मनोवैज्ञानिक कारक भनेको कस्तो त? मनोवैज्ञानिक तपाईँको धारणा, विचार होइन, thoughts, perception, motivation, learning, belief, attitude, ती सबै कुराहरू मनोवैज्ञानिक कारकभित्र पर्ने भयो क्या। यसले पनि के गर्छ त, मनोवैज्ञानिक कारकहरूले चाहिँ उपभोक्ताहरूको, कन्ज्युमरहरूको मानसिक र भावनात्मक कारणहरू हुन् मनोवैज्ञानिक कारकहरू भनेका। यसले पनि कार्य व्यवहारलाई चाहिँ असर पार्ने भयो होइन। तपाईँको कसैले चाहिँ कन्भिन्स गरेर तपाईँको मनोविज्ञानलाई नै चेन्ज गराइदियो भने त, जस्तो तपाईँले कुनै वस्तु किन्नै खोज्नु भएको छैन तर अर्को व्यक्तिले चाहिँ तपाईँको पर्सेप्सन, थट, सोच्ने तरिका नै चेन्ज गरिदिन सक्छ नि त। त्यस्तो कन्भिन्सिङ पावर पनि हुन्छ नि त कसैसँग। तपाईँले किन्न नखोज्नेको वस्तु पनि किन्न सक्ने गराउने खालको खुबी तपाईँ हुन्छ कि कसैसँग, अब तपाईँहरूसँग कसैसँग हुन्छ नि हो। त्यो भनेको अब मेरो कसैले साइकोलोजिकल थट्स बुझेको छ भने त्यसले त्यस्तो तरिकाबाट के गरिदिन सक्छ त, त्यस्तो तरिकाबाट चाहिँ हाम्रो मनोविज्ञानलाई चेन्ज गरेर चाहिँ हाम्रो कार्य व्यवहारलाई चाहिँ किन्ने नकिन्ने भनेको वस्तुलाई चाहिँ किन्ने बनाउन सक्छ। त्यो सबै कुराहरू मनोवैज्ञानिक कारकभित्र पर्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो कुरा पढ्नुभयो तपाईँहरूले, इङ्ग्लिसमा पढ्नुहोस् है। अब म नेपालीमा भनिदिन्छु थोरै, यही कुराहरूलाई भन्ने हो मैले पनि।
मनोवैज्ञानिक कारकहरू उपभोक्ताको मानसिक र भावनात्मक कारणहरू हुन् जसले क्रय व्यवहारलाई असर गर्छ। यसमा प्रेरणा, धारणा, अनुभव, विश्वास र दृष्टिकोण समावेश हुन्छन्। जस्तै स्वास्थ्यप्रति जागरुक व्यक्ति स्वस्थ खानेकुरा रोज्न सक्छ। पहिलेको अनुभवले भविष्यको क्रय निर्णयलाई प्रभाव पार्छ। उपभोक्ताले कुनै वस्तु कस्तो छ भन्ने विश्वास वा ब्रान्डप्रति कस्तो दृष्टिकोण राख्छ भन्ने कुराले पनि निर्णयमा असर पार्छ। यो कुराहरू भनेर भनेको छ, त्यो कुराहरू पढ्नु है। ल, अर्को फ्याक्टर इफेक्टिङ कन्ज्युमर बिहेभियर रहेको छ। अर्को रहेको छ कल्चरल फ्याक्टर है, सांस्कृतिक कारक भनेर भनेको छ। अब यो सांस्कृतिक कारक भनेको चाहिँ मूल्य विश्वास को कुराहरू हुन्छ यहाँ, ती कुराहरूलाई हेरौँ है त। मूल्य मान्यताका कुराहरू, ट्रेडिसनका कुराहरूले पनि चाहिँ कन्ज्युमरको व्यवहारले, अब तपाईँले के कल्चर मान्नुहुन्छ त होइन, कसैले चाहिँ माघी मनाउलान् होइन, कसैको चाड माघी हुनसक्ला, कसैको चाड दसैँ हुनसक्ला, कसैको तिहार हुनसक्ला, कसैको छठ हुनसक्ला। हो त्यो चाहिँ विभिन्न संस्कृति अनुसार पनि त्यही अनुसारको मान्छेहरूले त्यस्ता खालका वस्तुहरू, सेवाहरू किन्ने गर्ने कुराहरू गर्छन् होइन। त्यस्तै चाहिँ कल्चरल फ्याक्टर्सले एफेक्ट गर्ने भयो भन्ने कुरा हामीले त्यो कुराहरूलाई बुझ्नु पर्यो है। ल, cultural factors are important elements that affects consumer behavior. They includes the value, belief, custom, traditions. यो सबै कुराहरूको आधारमा चाहिँ लाइफ स्टाइल सबै कुराले चाहिँ मान्छेको क्रय व्यवहारलाई चाहिँ परिवर्तन गर्न सक्छ कल्चरल फ्याक्टरले पनि होइन। ल, जस्तो अब यहाँनिर इक्जाम यहाँ नेपालीमा हेरौँ, इङ्ग्लिसमा पढ्नुभयो होला। सांस्कृतिक कारकहरू उपभोक्ताको व्यवहारलाई प्रभाव पार्ने मुख्य कारकहरूमध्ये एक हुन्। यिनमा व्यक्तिले समाज, परिवार, समुदाय सिकेका मूल्य सबै कुराहरू आवश्यक, जस्तै नेपाली सांस्कृतिक दसैँ तिहार, चाडपर्व, नयाँ लुगा, उपहार, मिठाई जस्ता वस्तुहरू किन्ने व्यवहार प्रेरित गर्छ। त्यसैले बजारकर्ताले उपभोक्ताको संस्कृति बुझेर आफ्नो उत्पादन र सेवाहरू तयार गर्छ भनेर होइन। अब दसैँ तिहार नै त हो नि, धेरै जस्तो मान्छेहरूले लुगाहरू किन्ने, नयाँ खानेकुरा, मिठा मिठा खानेकुराहरू, परिकारहरू खाने, धेरै जस्तो हिन्दू को कुरामा त्यो हुनसक्ला, अन्य धर्म संस्कृतिको कुरामा त्यो हुनसक्ला। त्यो आफ्नो संस्कृति धर्म अनुसारले पनि क्रेताको क्रय व्यवहारमा चाहिँ त्यसरी प्रभाव पार्छ भन्ने कुरा हामीले योबाट बुझ्नु पर्यो है। ल, बुझिया छ नि? छ। ल, अर्को छ हाम्रो सोसियल फ्याक्टर भनेको छ है, सामाजिक कारक भनेको छ। अब यसमा चाहिँ रिलेसनसिपका कुराहरू, फ्रेन्ड, सोसियल ग्रुप, यो कुराहरू यहाँ हेर्ने, यहाँसम्म पढ्नुभयो पिपुलसम्म है। For example, people often buy products on what their family use, यो भनेको छ। ल, यसलाई नेपालीमा मैले भनिदिन्छु है। ल, सामाजिक कारकहरू उपभोक्ता व्यवहारलाई प्रभाव पार्ने महत्त्वपूर्ण कारकहरू हुन्। यिनीहरू व्यक्ति बसेको सामाजिक वातावरणबाट उत्पन्न हुन्छन्, जसमा परिवार, साथीभाइ, सामाजिक समूह, भूमिका र सामाजिक स्तर समावेश हुन्छन्। जस्तै मानिसहरूले प्राय आफ्ना परिवारको प्रयोग, साथीहरूको सिफारिस वा समाजमा प्रचलनमा रहेका वस्तुहरूको आधारमा किनमेल गर्छन्। सामाजिक तत्त्वहरूले उपभोक्ताको रोजाइ, धारणा र निर्णयमा ठुलो प्रभाव पार्छ भनेर हामीले यसरी यसको सोलुसन गऱ्यौँ है त। ल, अब हामीले यो भिडियोलाई यहाँनिर अन्त्य गरौँ। बाँकी केही क्वेसन्सहरू हामीले नेक्स्ट भिडियोमा डिस्कसन गरौँला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, साथीहरूलाई सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने भन्ने कुराहरू त्यो छँदैछ है। ल, यो हामीले दुईवटा क्वेसन्सहरू यहाँनिर डिस्कसन गऱ्यौँ क्या होइन, दुईवटा क्वेसन्सहरू डिस्कसन गऱ्यौँ, कन्ज्युमर बिहेभियरको कुराहरू, फ्याक्टर इफेक्टिङ कन्ज्युमर बिहेभियरको कुरा र अनि पास्टमा आएको क्वेसन्सलाई हामीले डिस्कसन गऱ्यौँ है। यो दुईवटा क्वेसन्सलाई तयारी गर्ने अनि अन्य क्वेसन्सहरू हामी डिस्कस गरिहाल्छौँ है त। ल, thank you very much.